300 भनेको थियो होइन?
हो 300।
ल धन्यवाद है।
हस् हस् हस्, होइन ठिकै छ आमा।
कि चिया खाएर जाउँ?
यस्तो पिसाब पो लाग्यो, यतै पिसाब फेरिदिनुपर्छ जस्तो छ।
त्यो छिन्यो भने त फेरि तिमीलाई छिनाल्नु न कस्तो के घाटा ल्याऊ
के ल्याएको यार, त्यो मुजी खाँदैहरू हुन्छ हौ यार।
के यो
यस्तरी उठाइदिन्छु फेरि बिहान बिहान।
सुन हो।
सुन हो, ठिकै छ, 70 दिनु न भइहाल्यो।
के गर्नु
700 रुपियाँ दिन्छु भन्थ्यो, अनि मैले भने 700 होइन अलिकति मिलाएर दिनु, बिहान बिहान हो भनेर। अनि त्यसपछि 850 रुपियाँ दिनु हो है। Hello guys, welcome to my new day new भ्लगमा guys. आज म चाहिँ खाना खाएर भ्लग स्टार्ट गरेको होइन, तर म चाहिँ बिहान 5:20 चाहिँ राइडमा गएर अनि अघि 7:30 बजीतिर रुममा आएर अनि मुखै नधोएर गएको थिएँ आज राइडमा। अनि आएर खानासाना खाएर अब भ्लग स्टार्ट गर्दैछु गाइज। अब आज चाहिँ मैले कति कमाएँ होला, के छ
कति कमायो क्या 2 घन्टा काम गर्दा। आज कहाँबाट जाँगर चल्यो 5 बजे 5:30 बजे गएको उठेर हो। जहिले यस्तो गए त गुड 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 बोय भन्थे।
होइन, आज चाहिँ के हो भन्दाखेरि एकजनाले हिजो बेलुका नै फोन गरेको थियो कि अफलाइन कलङ्गीदेखि अलि 1 किलोमिटर उता के अरे के थाना, साउतुङ्गल होइन, कलङ्गीदेखि 1 किलोमिटर उता के थाना, 3 थाना कि के भन्ने रहेछ।
सक्नु
अनि त्यहाँ गएर जाने अनि आउने भनेको थियो हिजो बेलुका नै। अनि ल ठिकै छ भनेर अनि बिहान 5 बजी आउनु भनेको थियो। अनि त्यसपछि बिहान 5 बजी उठेको हो, तर जाने बेला रेडी हुँदै जाने बेला चाहिँ 5:30 होइन 5:20 भएको थियो।
5:30 भएको थियो।
मैले घडी हेरेको थिएँ तल, 5:20 भएको थियो होइन। त्यहाँ जाँदा पुग्दासम्म नरेफाटबाट लिएर जानुपर्ने, त्यहाँ पुग्दासम्म चाहिँ 5:30 बजी भइसकेको थियो है। त्यहाँबाट मान्छे लिएर गएँ, त्यहाँबाट फेरि त्यहाँ एकछिन काम रहेछ, 15 मिनट वेट गरेँ, 15 मिनट वेट गरेर फेरि रिटर्न ल्याएर त्यहीँ छोडिदिएको।
वेट गऱ्यो
अनि कति रुपियाँ भन्थ्यो, मैले 1000 रुपियाँ पहिले नै 1000 रुपियाँ भनिदिएको थिएँ। अनि त्यसपछि होइन 1000 रुपियाँ त हुँदैन, 700 रुपियाँ दिन्छु भन्थ्यो। अनि मैले भने 700 होइन अलिकति मिलाएर दिनु, बिहान बिहान हो भनेर। अनि त्यसपछि 850 रुपियाँ दिनु हो है। अनि बिहान बिहान 850 रुपियाँ त्यहाँ दिनुभयो। त्यसपछि यता आउने बेला चाहिँ 60 रुपियाँको राइड लिएर आएँ। भनेपछि कति भयो, 910 रुपियाँ। 910 रुपियाँ बिहान बिहान मैले 2-2.5 घन्टा, 2 घन्टा होला, 2-2.5 घन्टामा कमाएर आएँ गाइस होइन।
कमायो होइन। ए कतिमा जहिले कमाएको त एक दिन कमाएको सुनाएको छ फेरि।
आज त्यही हो, लास्टसम्म हेर्नु होला होइन। आज चाहिँ कति कमाइ हुन्छ, बिहान बिहान मलाई चाहिँ लटरी लागेको छ। अब आज बेलुकासम्मको कति हुने रहेछ लास्टसम्म हेरेर साथ दिनु होला है।
अब चाहिँ म खानासाना खाएर जानु लागिसकेको फेरि
म चाहिँ आज जान लागेको, आज जोस आइसक्यो मलाई आज बिहान बिहान लटरी लागेको कारणले। आज म अहिले नै खानासाना खाएर कति बज्यो, 9:15 गएको छ, म रुमबाट निस्किँदैछु है।
9:15
लास्टसम्म हेरेर साथ दिनु होला। अहिले फेरि अफलाइन जाँदैछु अहिले चाहिँ म होइन। अब अहिले अफलाइन जाँदैछु, अहिलेको भिडियो चाहिँ आउँदैन होला। अब हेरौँ अब हेर्दै जानु होला है त। ल गाइज, अब उठिसक्यो म छोरो, अब लास्टसम्म हेर्नु होला।
पर्दैन क्या यार। हग्या पार्या मुत्या सुत्या सबै बनाउनु पर्छ, भिडियो सुनाउनु पर्छ। के
के बिहान बिहान किच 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 नगर के यार,
नै आज कति बिहान गएको आमामा कसलाई सुनाउ कसलाई सुनाउ भएको छ चुमु चुमु
भएको छ त के गर्ने, बिहान बिहान जाने बेला मुड खराब नगर क्या।
त्यस्तो साह्रै त पनि हुनुहुन्न क्या।
म त फेरि केमा
फुटेन चुरा हेर ल्याउ किनेर बेलुका
मेरो गल्ती हो चुरा फुट्ने
कसले गर्दा फुट्यो र यहाँ हेर
है,
फुट्यो एउटा दुइटा
जम्मा दुइटा फुट्यो बिहान बिहान गाइज। अब आशीर्वाद पाएर चुरै फुट्यो,
आशीर्वाद पाएर
बुढीको आशीर्वादले राइडमा जाँदैछु गाइज। आज के हुने हो छ अन्तिमसम्म हेर्नु होला।
आशीर्वाद हो भन्यो नि के यो
यस्तरी उठाइदिन्छु फेरि बिहान बिहान।
सुन हो।
सुन हो, कहाँ छ सुन?
त्यो छिन्यो भने त फेरि तिमीलाई छिनाल्नु न कस्तो के घाटा ल्याऊ
तिमीले चुरा फुट्ने रे हात हाल्दाखेरि नहुने।
चुरा फुट्ने गरी आतालाई जाउ न जाउ क्या जाउ ढिलो भइसक्यो।
आशीर्वाद खतरा लिएर जाँदैछु गाइज। अब लास्टसम्म हेर्नु होला है त। गाइज मेरो फर्स्ट राइड लागिसकेको छ, म त पिकअप लोकेसनमा जाँदैछु। लास्टै जाम रहेछ आमामा है।
के साह्रो जाम हो यो। अब पेट्रोल पम्पतिर जानुपर्ने हो म। आमा मान्छेहरू कस्तो पेलेर आएको हो। अलि यता यता यता, अलि यता हो यता। अचम्म छ यार, के साह्रो हो मान्छेहरू त यार। म पनि पेट्रोल पम्पमा जानुपर्ने। के ल्याएको यार, त्यो मुजी खाँदोहरू हुन्छ हौ यार। उता छैन बाटो, बाटो अलि उता छैन। के खालको मान्छेहरू हो यार, कस्तो हेर्छ भने यार। म त पेट्रोल पम्पतिर जानुपर्ने। यही दिदी हो जस्तो लाग्छ मलाई। मोनिका हो, मोनिका हो नि, मोनिका हो। हो हो। हात कति कालो हो यार। ल भाइ, आज पनि 150 रुपियाँको अनलाइन अर्को राइड पनि लाग्यो है, कल गरिहालेँ। हेलो
हेलो।
हजुर, लोकेसनमा आउँदैछु ल।
ए हुन्छ, छिटो आइज ल।
हस् हस् हस्, एकदम छिटो आउनुहोस् भन्नुभएको छ। कोही हतार छ जस्तो छ। छिटोभन्दा छिटो 2 मिनटमै पुग्छु होला, 1 मिनटमा। 1 मिनट देखाइरहेको छ है। यहाँबाट लेफ्ट जानु पर्यो है, लोकेसनले लेफ्ट देखाइरहेछ। बाइकमै च्या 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 गरिरहेछ। ब्रेक हान्दाखेरि यहाँबाट राइट जानु पर्यो। कता हो? हेलो हजुर, आइपुगेँ, कहाँ हुनुहुन्छ?
हेलो। म तल आउँदैछु।
हस् हस्, 75 पो छ कि छैन है चेन्ज?
मसँग बिसै बिस मात्र छ कि फेरि
छैन रहेछ होइन, 10 रुपियाँले नहुन्छ होला,
कति 40, 50, 60, 5 रुपियाँ छ त।
10 रुपियाँ छ। ठिकै छ, 70 दिनु न भइहाल्यो।
के गर्नु
हस्,
भयो नि।
अँ भयो भयो।
हेलो।
हजुर,
खोइ त कता हुनुहुन्छ त?
म त ठ्याक्कै तपाईँको लोकेसन फलो गर्दै आएको थिएँ त, अर्को गल्लीमा हो क्या?
अनि ठ्याक्कै लोकेसनमै छु म।
त्यो पछाडि देखायो क्या तपाईँको लोकेसन है। ल म अलि अगाडि आउँछु।
कहिलेकाहीँ लोकेसनले झ्याउ गरिदिन्छ हौ यार। यहाँ लोकेसन त यहीँ देखाएको छ त यार। यस्तो हुन्छ कि मान्छे एक ठाउँ हुन्छ, लोकेसन एक ठाउँ हुन्छ। अब के गर्ने, यस्तै हो। यो घर पछाडिको लोकेसन देखाए जस्तो छ। कहाँ छ त मान्छे यार? अङ्कित हो त्यो त तपाईँको लोकेसन त ऊ पछाडि देखाउँदो रहेछ क्या। हेर्नु न, यो हामी यहाँ छ, तपाईँको यहाँ छ, म यहाँ गएर आएको। के हो र, ईशा हो? हेलो, आउँदैछु सर, आउँदैछु। हेलो, हजुर, हस् हस् हस्। चाकमा हिँड्दैछ। त्यो पनि टक्क घोप्टो पर्नु, ऊ पनि हिँड्नु, डङ्गै चाकमा लागेको छ। गाइज यो राइड चाहिँ मेरो 300 रुपियाँको राइड छ है, 13 किलोमिटर 300 रुपियाँको राइड छ। अब त्यो राइड कम्प्लिट हुँदासम्म यो क्यामेराले भ्याउँछ भ्याउँदैन होइन, अब हेरौँ। मात्र 300 रुपियाँको राइड छ। टक्क पिकअप लोकेसन पुग्न लागिसक्यो होइन। र भक्तपुरतिर जाँदैछु म यो राइड लिएर। 297 छ, 300 नै भनौँ न। टक्क लोकेसनमै त आइपुगेँ म। हेलो हेलो,
कहाँ हुनुहुन्छ?
ठ्याक्कै लोकेसनमा आएँ म। तपाईँ हो?
आमालाई पुर्याउनु पर्ने।
ए सामान पुर्याउने हो?
होइन, आमा हुनुहुन्छ।
ए आमा पो जाने हो? ए ल ल,
उसमा त फेरि होन्डा देखाएको छ, यहाँ फेरि पल्सर छ।
होन्डा देखाएको छ?
होन्डा जस्तो लाग्यो
होइन होइन, पल्सरै हो।
म त होन्डा देखाएको जस्तो लाग्यो।
होइन होइन, अलिकति अगाडि आउँछु ल।
हिँड्नु छैन है, त्यो सामान
हजुर, अँ यो झोला झुन्डाउने भन्नुभयो?
होइन, यो चाहिँ यो त्यहाँ त्यही त चुडिन्छ वहाँ जाँदाखेरि।
यो त चुडिहाल्छ अनि।
यहाँ अगाडि बिचमा राख्नु।
अँ बिचमा राख्दा हुन्छ।
दाहिनेपट्टि लानुहुन्छ, देब्रेपट्टि लानुहुन्छ है, उतापट्टि।
कता? यहीँ तलबाट
हजुर, होइन अलि माथि माथि माथि, हजुर उ त्यहाँबाट।
माथिबाट? ए पहिला त यो गाउँ थियो होला होइन?
ए यही थियो नि, यहाँ त गाउँ त हो नि, यस्तो बाटो कहाँ पाउनु,
अँ
चोरेको बाटो कहाँ पाउनु, यस्तो घर सबै दराज जस्तोको बनाएको घर, अहिले जग्गा बेचेर
अँ
कहाँ हुनुहुन्छ?
अहिले त कोटेश्वरतिर भन्दा त यो त आनन्द होला।
यतै आनन्द छ घर, अब यतै आएर घर बनाउनु पर्ला जस्तो लाग्छ।
हो आनन्दको है। बरु उता भाडा दिएर यतै बस्ने क्या मजाले, सेवा सुविधा सबै यता छँदैछ।
छँदैछ हावापानी है,
अँ आफ्नो आफ्नो घरको उब्जाएको सब्जी खाने,
धेरै राम्रो छ नि। अब
अर्ग्यानिक सब्जी हो।
छोराले माने त हो नि, मान्छे क्या अरे, अब त मर्ने बेला भइगयो बेच्दा त।
बुवा हुनुहुन्न? ए हजुर,
औ त्यो प्याउ लाँदै सबै आफ्नै हाम्रै जग्गा हो। यता यता यता।
तपाईँको ए यता माथिको हो?
हजुर हजुर, त्यो प्याउ लाँदै त्यो आफ्नै जग्गा हो, भाडा तिरेको।
ए जग्गा त टन्नै छ होला है आमा?
साँचो पनि छ, झन्डै 5 रुपियाँ
5 रोपनी है।
छ।
कतिवटा छोरा हुन्?
छोरा त्यहीबाट हो,
ए एउटा मात्र हो? ए घर पनि त्यही हो क्या?
घर नै त्यही हो।
ए हो, हिलो हिलो छ त,
जान्छ कि
नडराउनु होला है त।
अब देउरीपट्टि लानुहोस् है, यता यता।
यता ए यता ए साँगाको खेतमा पो आइपुग्यो है।
अब त्यो हजुर हजुर
यता त पुरै खेती गर्दो रहेछ है, गहुँ लगायो हो।
हजुर।
हाम्रो तराईतिर त गहुँ काटिसक्यो, यहाँतिर त गहुँ काटेकै छैन त।
अब बेला भइसक्यो, खै अहिले बेला भएको छैन, घर
ए
अब 3 मिनट जस्तो हिँड्छ।
यहाँनिर चाहिँ
हजुर, अलिकति उता हिँड्नु।
ए
अब यहीँबाट जाने। अब हजुर यताबाट फर्किनुहोस्, म यताबाट जानु पर्ला नि।
कता हो र तपाईँको घर?
मेरो घर यो घरभन्दा पल्लोपट्टि।
ए यहाँबाट जान्छ है बाटो।
जान्छु अब बिस्तारै मेरो घोडा दुख्छ के,
हस् हस्, हुन्छ। त्यही त हो, बुढेसकाल लागेपछि
घोडा दुखेर हिँड्नु नसकेर त हो नि, नत्र होइन नि। गाडीमा ती अब जोरपाटिया ओह्रालिन्थ्यो, त्यहाँ टुटु हिँडेर आउनुहुन्थ्यो नि।
अब बुढेसकालमा कति हिँड्ने?
कति 300 भने क्या होइन?
हो 300।
ल धन्यवाद है। कि चिया खाएर जाउँ?
हस् हस् हस्, होइन ठिकै छ आमा।
हस् त भए जाउँ है त।
हस् हस्
भोलि दिइहाल्छ अनि त्यो आज यसो खात्रो खुत्रो पनि देखाएको।
हो हुन्छ हुन्छ आमा, खाना खाइसक्यो।
ल बिस्तारै जानु है। खाना खानुभयो? ए हस्।
हस् हस्। साँगाको छेउछाउ आइपुग्यो है। यहाँतिर पनि खतरा खतरा घर बनिसकेको छ, के गाउँ भन्ने, झन् पुरै प्लटिङ भइसकेको छ त्यता। त्यो साँगा हो होइन, हाम्रो तराईतिर गहुँ पाकेर काटेर खाइसक्यो, यहाँतिर पाक्दैछ भर्खर। ऊ त्यहाँ पनि प्लटिङ बन्दै रहेछ है। गाइस मेरो यो 300 रुपियाँको राइड पनि कम्प्लिट भयो है। यहाँ अघि हिलोमा त्यहाँ हेर न यस्तो भएर रहेछ त, त्यतिखेर हिलोमा ग्याज्जै गएको, जान त गएको थियो, हिलो हिलो लागेको छ यार, त्यतिखेर जुत्तै बिग्रियो त त्यहाँनिर हिलोमा थाहै पाएको थिएन त यार। कस्तो पिसाब पो लाग्यो, यतै पिसाब फेरिदिनुपर्छ जस्तो छ। सर्प भएछ, खतरा सर्प छ त यार। कता यही बाटो त हो, हो यहीँनिर हो। अघि खुट्टामा झ्याम्म गएको, अब यताबाट हाल्नु पऱ्यो। गाइस पठाउ गरेपछि कहाँ कहाँ आउनुपर्छ पर्छ है। यस्तो यस्तो ठाउँमा आइरहेको छु म। अब साँगाको छेउछाउ पर्छ, भर्खर विकास हुँदैछ यता पनि।
तर सुनसान आनन्द ठाउँ छ क्या यहाँतिर है। के गर्ने, पैसा छैन, पैसा मरु, पैसा एउटा टक्क यतातिर होइन, एउटा घर लिएर टक्क घर बनाएर झ्याम्म बस्न पाए आनन्द हुन्थ्यो नि। के गर्नु, यस्तै छ जिन्दगी। अब यहाँबाट राइड पो लाग्ने हो कि होइन, मेन कुरा त्यो। अब यहाँबाट जगतेसम्म त नसोचे भइहाल्यो राइड लाग्ने, 2-3 kilometre.
A few moments later.
खुत्रुके खोल्दै हो गाई।
यति हो, आज थोरै छ त।
आज थोरै कमाइ भयो।
150 त आज छैन त धेरै, सब साटेर पठायो।
कहिलेकाहीँ चेन नै चेन हुन्छ, कहिले हात्ती नै हात्ती हुन्छ।
त्यसलाई पनि त राख्ने होला नि।
त्यसलाई त मोबाइलमा छ
कति छ?
500 जति होला।
3 31 32 33
कति कमाएर बुढोले आज
3300 बचत गर्नुभयो। 3
कति खुसी लागिरह।
के यत्रो धेरै पैसा आउँदा खुसी लाग्दैन त, तर थोरै देखिन्छ, तर धेरै छ यहाँ।
तिनवटा हात्ती छ,
तिनवटा हात्ती, अरू के के हो यो 100 र उमा त थाहै हुनु होला
तिनवटा हात्ती, दुईवटा सय, एउटा सय,
होइन। एउटा 100, एउटा 100, चारवटा 50, 3300 छ। 3300 क्या, 3300 भन्नु आएन, 3300।
तिनवटा हात्ती बोकेर आइयो आज। त्यही हो गाइज, बिहान 5 बजेर 20 मिनटमा निस्किया हो।
7:30 बजे आएको हो। आजको कमाइ चाहिँ 3300 रुपियाँ कमाएर ल्याउनु भएको छ उहाँले, त्यसको लागि धेरै धेरै धन्यवाद। ल सबैजनाले भिडियो हेरेर फुल वाच गरेर हेरेर लाइक कमेन्ट छोडिदिनु होला गाइज। गाइज भनौँ, साथी भनौँ, जे भने नि एउटै हो।
तिमीलाई त एकजनाले काममा दलाउनु पर्यो भनिरहेको नि त।
के काममा दलाउनु पऱ्यो? के म काम गर्दिनँ?
रुममा बसेर पुरा साँडे जस्तो भयो।
काम तिमीले भन्दा मैले धेरै गर्छु, थाहा छ कि नै? त्यो नदेखिया हो, के गर्नु, कमाएर ल्याएपछि मात्र देखिँदो रहेछ। घरको काम यताउता चाहिँ देखिँदैन, त्यो चाहिँ त्यही नदेखेर भने हो, भन्नुभएको हो।
गाई
गाइज म काम गर्छु नि, किन गर्दिनँ?
काम गर्छ तर काम
देखिँदैन, मैले गरेको काम चाहिँ देखिनुहुन्न।
त्यो पनि हो, नभन्ने कुरा हो, नभन्ने शर्त हो।
के
तिम्रो काम पनि एक दिन देखाउनु पर्ला जस्तो छ लागिरहेको मलाई।
भए गर्दैन, मेरो घरकै काम त हुन्छ नि, के देखाउनु भयो? घर बसेर साँडे भए हुन्छ? आफूले भने
दिदीलाई पनि काम लगाउनु पर्यो भनेर म्यासेज आएको छ क्या।
ए आफूले कमाउनु पऱ्यो भए थाहा हुन्छ भने होला। गाइज मैले पनि कमाउँछु, मैले पनि आफ्नो आफै पालेको छु अहिलेसम्म, के भन्नु होइन नि, होइन होइन, तिमीले पाल्दैछौ मलाई?
खाना खुवाएको छु भनौँ न।
के
प्लास्टिकका दाँत लगाएको छ गाइजहरूले।
प्लास्टिकका हुन्छ, फलामको हुन्छ त। र गाइज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। म पैसा कमाउँछु, मैले कमाएको पैसा चाहिँ नदेखेको हो, नदेखाएको हो मैले, म कमाउँछु।
दाल भात चामल किन्छु, तरकारी किन्छु।
अनि दाल भात खाने खर्च त मैले गर्छु नि, कहाँ गर्दिनँ, तपाईँहरूलाई नदेखाएको मात्रै हो। सबै थोक देखाएर पनि त्यो सम्भव छैन नि त, त्यही हो। ल ओके, बाई बाई। आज चाहिँ 3300 रुपियाँ कमाएर ल्याउनु भएछ। जहिले पनि यति नै यति नै ल्याउनु, योभन्दा अलिक धेरै धेरै ल्याउनु भोलिबाट। शुभकामना तिमीलाई है। ल ओके, बाई बाई। सबैजनाले लाइक सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु है। ल ओके, अब मनमा लागेको पनि कमेन्ट गर्नु होला, के लाग्छ त्यही।